कक्षा 10मा अध्ययन सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ यो भिडियोमा। आजको यो भिडियोमा हामी युनिट 4को है, युनिट 4को वर्क एन्ड लिजर हाम्रो युनिटको पहिलो जुन रिडिङ दिएको छ हाम्रो क्याबेज व्हाइट, त्यसको एक्सर्साइज लिएर आएको छु। तपाईँहरू ध्यान दिएर हेर्नुहोला। एकदमै सजिलो तरिकाले हामी यसको सम्पूर्ण अल एक्सर्साइज हामी गर्नेवाला छौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि यस्ता खालको सबै टेक्निकल भिडियोहरू र एजुकेसन सम्बन्धी भिडियोहरू हामी अपलोड गरिराखेको हुन्छौँ। अब हामी टाइम नलगाइकन आफ्नो भिडियोतिर आउँ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो क्याबेज व्हाइटको है, जुन यसको एक्सप्लेनेसन म नेपाली मिडियममा गरिदिएको छु यो भिडियोको लास्टमा, या त तपाईँहरू चाहिँ यहाँ आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, या त डिस्क्रिप्सनमा मैले लिङ्क दिइहालेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ यो च्याप्टरलाई। अब हामी यो च्याप्टरको चाहिँ अर्को पार्टमा हामी यो एक्सर्साइज गर्न गइरहेको छौँ। यहाँबाट हामी हेर्छौँ ए नम्बरबाट, Match the following meaning in the left column with the correct word in the right. अनि यो लेफ्ट साइडको यो जुन मिनिङहरू छ त्यसलाई हामीले के गर्नुपर्छ भने राइट साइडको लेफ्ट साइडको यो पढेर हामीलाई के गर्नु पर्यो, यतातिरबाट मिलाउनु पर्ने हुन्छ। मैले यहाँ मिलाइदिएछु, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट हाम्रो ए नम्बर छ to laugh at somebody in unkindly way, नराम्रो तरिकाले हाँस्नु है, जिस्काउनुलाई हामी के भन्छौँ भने मक भन्छौँ यसलाई। त्यसपछि छ भेरी अनप्लिजेन्ट भन्नाले यसको हुन्छ हाइडियस। त्यस्तै सी नम्बर छ to twist and turn body a part of it with quick short movement है। कुनै पनि चिज यसरी टर्न हुनु या मोडिनुलाई हामी के भन्छौँ भने यसलाई हामी रिङ्गल भन्छौँ। त्यसपछि अर्को छ हाम्रो इन अ चेयरफुल वे है, खुसीको साथ। चेयरफुल भन्नाले के बुझ्छौँ भने खुसीको साथ, यसलाई हामी ग्ले भन्छौँ, गेली। त्यसपछि हाम्रो छ ई नम्बरमा भेरी सरप्राइज और सक्ड, धेरै आश्चर्यजनक हुनु, सक्ड हुनुलाई हामी के भन्छौँ भने ओपन माउथेड। त्यसपछि अर्को छ हाम्रो एफ नम्बरमा to ask for something in a serious and emotional way, कुनै पनि कुरालाई सिरियसली भन्नु, इमोसनली अलिकति होइन भावुक भएर भन्नुलाई हामी के भन्छौँ भने प्लिड भन्छौँ, प्लिड। त्यसपछि अर्को छ हाम्रो to make a facial expression indicating disapproval है। हामी के गर्छौँ भने मुख नराम्रो बनाउनु होइन, कुनै चिजलाई एक्सेप्ट नगर्नुलाई हामी भन्छौँ फ्राउन। त्यसपछि छ to argue or disagree strongly with somebody है, कुनै पनि चिजमा हामी डिसएग्री हुनु होइन, त्यस्तोलाई हामी के भन्छौँ भने डिस्प्युट भन्छौँ, डिस्प्युट। ल, यो थियो हाम्रो ए नम्बरको। अब हामी बी नम्बरतिर आउँ। बी नम्बरमा के भनिरहेको छ भने the word tiptoe refer to the way of walking with है। यो जुन टिपटोय हिँड्ने अर्थ देखाउँछ, यसको चाहिँ विभिन्न वाकिङ गर्ने अवस्थाहरू छ। One's heels off the ground in order to make them taller or to move very quickly है, क्विकली। यसले के गर्छ भने क्विकली मुभलाई जनाउँछ। त्यस्तै consult a dictionary and find the meaning of the following words related to walking है। यहाँ तल दिएको यो मिनिङहरू जुन छ वर्डहरू, यसको मिनिङ हामीलाई के गर्नु पर्यो भने डिक्सनरीमा गएर खोज्नु पर्यो, या त मोबाइल छ भने तपाईँहरू नेटबाट पनि खोज्न सक्नुहुन्छ। यो सबै वाकिङको कन्डिसनहरू हो। त कुन कन्डिसनलाई के भन्ने त्यसको बारेमा हामी कुरा गरौँ। यहाँ छ स्नेक है। स्नेक भन्नाले move or go in a furtive or stealthy way, सिधा जानु है, सिधा जानु, आफ्नो सिधा गइराख्नुलाई हामी स्नेक भन्छौँ। त्यसपछि छ स्ट्रोल। स्ट्रोल भन्नाले के हुन्छ भने walk in a leisurely way है। लिजरी वे भन्नाले के हुन्छ भने यसलाई हामी डुल्दै हिँड्दै जानुलाई हामी भन्छौँ स्ट्रोल। त्यसपछि छ लर्च। लर्च भन्नाले के हुन्छ भने a sudden or unsteady movement है। अनि यसको अर्थ हुन्छ हाम्रो के हुन्छ भने बिना सहारा, कुनै पनि सहारा नलिकन हामी हिँडिरहेको छौँ भने त्यस्तोलाई हामी लर्च भन्छौँ, लर्च। त्यसपछि छ स्ट्याजर। स्ट्याजर भन्नाले के हुन्छ भने walk or move unsteadily as if about to fall है। अब यसको अर्थ के हुन्छ भने हाम्रो पछारिएर होइन यताउति हिँडेर जानुलाई हामी यो भन्छौँ। त्यसपछि छ स्ट्राइड। स्ट्राइड भन्नाले के हुन्छ भने स्ट्राइड भन्नाले walk with long decisive step in a specific direction, कुनै दिशामा जोरले हिँड्नु है, कुनै पनि दिशामा, कुनै पनि बाटोमा जोरले जानुलाई हामी के भन्छौँ भने स्ट्राइड। त्यसपछि छ स्टम्बल। स्टम्बल भन्नाले के हुन्छ भने टु वाक क्लमसिली है, क्लमसिली, टु वाक क्लमसिली। यसलाई हामी के भन्छौँ भने हिँड्नमा चाहिँ बाधा आउनु, बाधा अडचन आउनुलाई हामी भन्छौँ यसलाई क्लमसिली है। त्यसपछि हामी क्वेसन एन्सरतिर आउँ। क्वेसन एन्सरमा हाम्रो रहेको छ answer this questions. A number रहेको छ, why do you think the man frowned his face when Sarah and Jamie gave him their school card? अनि यो मान्छेले जुन टल म्यान थियो, जो फार्मर थियो, त्यो किन चाहिँ मुख नराम्रो बनायो होइन, टर्न गर्यो जब ऊ बच्चाहरूले कार्ड दियो है। I think the man frowned his face when Sarah and Jamie gave him their school card because he saw two young children searching work instead of going to school है। उनीहरू बच्चा, एक त बच्चा थियो, उनीहरूलाई स्कुल जानुको सट्टा यो के गरिरहेको थियो भने काम खोज्न आएको थियो, त्यही भएर चाहिँ यो फेसलाई यस्तो बनाएको थियो है, फ्राउन्डेड गर्यो भन्ने यहाँ हामी बुझ्छौँ। त्यसपछि बी नम्बर हाम्रो छ, why were Sarah and Jamie looking for a job instead for going to school? अनि यसमा हाम्रो के छ भने किन सारा र जेमी स्कुल नगइकन काम खोजिरहेछ है। यो हाम्रो लेटेस्ट भर्सनमा जुन हाम्रो सिलेबस छ त्यो अनुसारको हो, पुरानोहरूमा अलिकति क्वेसन फरक हुनसक्छ, त्यही भएर चाहिँ यो हाम्रो लेटेस्ट जुन नयाँ सिलेबस आएछ त्यो अनुसारको क्वेसन हो है साथीहरू। त्यो कुरा पनि तपाईँहरू चाहिँ ख्याल गर्नुहोला। ल, अरू लगभग मिल्छ नै, कुनै कुनै नमिल्न पनि सक्छ भने त्यो ध्यान दिनु होला। त्यसपछि अर्को चाहिँ हाम्रो यहाँबाट हामी हेर्छौँ, Sarah and Jamie were looking for a job instead of going to school because they were on holiday. उनीहरू होलिडे, बिदाको दिनमा, छुट्टीको दिनमा छ। They wanted to earn some money and support their family. ऊ आफ्नो प्यारेन्टलाई, आफ्नो फ्यामिलीलाई केही पैसा कमाएर सपोर्ट गर्न चाहन्छ, त्यही भएर चाहिँ काम खोज्न गएको है। त्यसपछि अर्को छ हाम्रो सी नम्बरमा, why was the man ready to give them work in his farm? त्यो मान्छे किन तयारी भयो त त्यो आफ्नो फार्ममा काम दिनलाई है त्यो बच्चाहरूलाई? The man was ready to give them work in his farm because he had big farm. उसँग एउटा ठुलो फार्म थियो। He needed some helpers to help him in his farm. अनि उसलाई केही हेल्पर, केही वर्करहरूको आवश्यकता थियो, त्यही भएर चाहिँ उसले चाहिँ काम दिन रेडी भयो। त्यसपछि डी नम्बर छ, what work were they supposed to do at the man's farm? अनि उनीहरूले कस्तो काम गरेर सपोर्ट गर्न, त्यसको फार्ममा सपोर्ट गर्न काम पायो त है। अनि Sarah and Jamie had to pick the caterpillars of the cabbage in the man's farm है। इन the man's farm, त्यो मान्छेको फार्ममा चाहिँ क्याटरपिलरहरू जुन झुसिल किरीहरू हुन्छ त्यसलाई टिप्ने काम चाहिँ पायो है। त्यसपछि ई नम्बरमा छ हाम्रो, were there really a million or billion caterpillars in the cabbage field? के त्यहाँ वास्तवमा लाखौँ करोडौँ क्याटरपिलरहरू, झुसिल किरीहरू थियो त त्यो फार्ममा? If not, यदि छैन भने what do Sarah and Jamie mean by a million or billion caterpillars? अनि सारा र जेमीको अनुसार कुन तरिकाले चाहिँ यो लाखौँ करोडौँ क्याटरपिलर्स रहेछ भन्ने कुरा यहाँ भनेको छ। हामी भन्छौँ यहाँ, no, there were not really a million or billion caterpillars in the cabbage field. Sarah and Jamie means that work of eliminating caterpillars is difficult to do for them. अनि यो जुन क्याटरपिलरलाई टिप्नुपर्ने थियो, एलिमिनेट गर्नुपर्ने थियो, यो एकदमै गाह्रो थियो। त्यही भएर यिनीहरूले चाहिँ आफ्नो जस्ट क्यालकुलेसन गरेर एउटामा चाहिँ 10वटा छ भने यहाँ लाखौँ क्याटरपिलर छ भने हाम्रो बिलियनवटा हुनसक्छ भनेर जस्ट इमेजिन है, कल्पना मात्रै गरेको हो। त्यसपछि एफ नम्बरमा छ हाम्रो, what were Sarah and Jamie desperate about है। डिस्परेट भन्नाले के हुन्छ भने निराश हुनु होइन, केबाट निराश भयो त है। Sarah and Jamie were desperate about their work. ऊ आफ्नो कामबाट चाहिँ निराश भयो, which was very difficult to eliminate caterpillars from the cabbage field. जुन गोबीहरूबाट यो क्याटरपिलरलाई छुट्याउनु पर्थ्यो त्यो एकदमै गाह्रो काम थियो, त्यही भएर चाहिँ उनीहरू निराश भएको जस्तो देखिन्छ है। What was Sarah brilliant idea? साराको ब्रिलियन्ट आइडिया के थियो त है? हामी बुझि नै हाल्छौँ, साराको ब्रिलियन्ट आइडिया हाम्रो आइन्स्टाइन्सको चाहिँ ब्रिलियन्ट आइडिया थियो। The brilliant idea was to eliminate the caterpillars, white butterfly from the field, which would lay million of eggs to produce caterpillars है। यसले चाहिँ यो बटरफ्लाईलाई नै हामी मारिदियो भने, धपाइदियो भने अन्डा दिँदैन, त्यस्तो चाहिँ यसको ब्रिलियन्ट आइडिया आयो। र यसले चाहिँ कहाँ पढेको थियो भने यो आइन्स्टाइन्सको चाहिँ E equal to MC स्क्वायरको जुन फर्मुला छ, त्यो पनि लेख्दै आउँछ न त। यसरी हामी बुझेर यहाँ लेख्न सक्छौँ। अर्को छ हाम्रो, Were the children happy with their work? के त्यहाँ कामबाट बच्चाहरू खुसी छ त? Give the reason for your answer. No, the children were not happy with their work. They were desperate about the difficult job to eliminate all the caterpillars from the cabbage field. यहाँ क्याबेज फिल्डबाट हामी उनीहरूलाई ह्याप्पी हेर्दैनौँ, किनभने उनीहरूको जुन यो क्याटरपिलरलाई जुन छुट्याउने काम थियो, एकदमै गाह्रो देखिन्छ। They were so exhausted or ran away from there. अनि उनीहरू त्यहाँबाट के गर्यो भने भागेको पनि हामी देख्छौँ। त्यही भएर यिनीहरू खुसी थिएन। Why did they ran away from the farm secretly? अनि उनीहरू त्यो फार्मबाट किन चुपचाप भाग्यो त है? The children ran away from the farm secretly because they destroyed the cabbage while trying to kill the butterfly. अनि उनीहरू किन भाग्यो भने चुपचाप, उनीहरू जब बटरफ्लाईलाई मार्ने काम गरिरहेको थियो, अनि त्यसको साथसाथ के हो भने सबै गोबीहरूलाई के गरिदियो भने बन्दाकोपीहरूलाई बर्बाद पारिदियो थियो। त्यति भएर they thought the man would be angry and punish them. अनि उनीहरूलाई लाग्यो त्यो मान्छे आयो भने, त्यो फार्मर आयो भने, त्यो किसान आयो भने हामीलाई मार्छ या त हामी माथि रिसाउँछ, त्यही भएर उनीहरू भाग्यो है। त्यसपछि हाम्रो अर्को छ डी नम्बरमा। डी नम्बरमा हामीलाई के गर्नुपर्छ भने true, false or not given हामीलाई चुज गर्नुपर्छ। Read the story and write true for true statement and false for false statements. One, if the information is not given in the text, write not given है। यहाँ हामी हेर्न सक्छौँ, ए नम्बरको not given हुन्छ, त्यसपछि बी नम्बरको फल्स, अनि सी नम्बरको ट्रु, फेरि डी नम्बरको पनि ट्रु, त्यसपछि हाम्रो ई नम्बरको Sara idea finally work to finish off their job, यो पनि ट्रु नै हो। त्यसपछि हाम्रो लास्टको एफ नम्बरको फल्स है। Sara idea finally work finish off their work, यो पनि फल्स जस्तै लाग्छ है। के दिन्छ? यो फल्स हो है, यो फल्स हो साथीहरू, यो फल्स हो, किनभने उसको एरियाले चाहिँ, सरी, यहाँ फल्स हुनुपर्थ्यो, मैले चाहिँ फल्स, यो पनि फल्स हो, किनभने उसको एरियाले त झन् बर्बाद गरिदियो नि त सबै कुरा। त्यसैले यो के हो त, काम त सकाएन तर काम बिगारिदियो, त्यही भएर यो पनि फल्स हो। ल, okay, now we can here in grammar. अब हामी ग्रामरतिर गइरहेछौँ। ग्रामरमा हामी यहाँ हेर्छौँ, यहाँ एउटा स्टोरी दिएछ, त्यो स्टोरीलाई हामीलाई पढेर त्यहाँ दिएको भर्बहरूले के देखाउँछ त्यो कुरा यहाँबाट। Read the story below and tell what the underline words are used for. अनि तल दिएको जुन अन्डरलाइनहरू छ के देखाउँछ, यहाँ मैले चाहिँ लेखिदिएछु, तपाईँहरू चाहिँ स्क्रिनसट गरेर राखिहाल्नु होला। यो एउटा एउटा पढ्छु भने धेरै टाइम लाग्छ, त्यही भएर यहाँबाट यतिकै छ, तपाईँहरू चाहिँ स्क्रिनसट गरिहाल्नु होला। कुडले के देखाउँछ, माइटले के देखाउँछ। कुडले हाम्रो के देखाउँछ भने एबिलिटीलाई देखाउँछ भने यहाँ माइटले के देखाउँछ भने पोसिबिलिटीलाई देखाउँछ। सुडले हाम्रो एक्सप्रेस देखाउँछ होइन, एक्सेप्टेड देखाउँछ। त्यसपछि कुडन्टले के गर्छ भने, वुडन्टले के देखाउँछ भने एक्सप्रेस not देखाउँछ, यसले अनविलिङलाई देखाउँछ। त्यसपछि मेले हाम्रो पोसिबिलिटीलाई देखाउँछ भने ह्याड टुले के देखाउँछ भने गर्नै पर्छ है, यसले चोइसलाई देखाउँछ। यसरी हाम्रो यसरी देखाएको छ, त्यहाँबाट हामी बुझ्न सक्छौँ। त्यसपछि अर्को छ हाम्रो बी नम्बरमा है, सबभन्दा राम्रो यहाँबाट हामी हेर्छौँ बी नम्बरको Complete the sentences below with the correct word given below. यहाँ तल दिएको जुन वर्डहरू छ मैले यहाँ भरिदिएछु, कुन वर्ड हुन्छ त्यहाँ। यहाँबाट ए नम्बरमा हाम्रो क्यान्ट हुन्छ, बी नम्बरमा कुड हुन्छ, सी नम्बरमा वुड हुन्छ, डी नम्बरमा माइट हुन्छ, ई नम्बरमा मे हुन्छ, त्यसपछि एफ नम्बरमा हाम्रो मस्ट हुन्छ, अनि जी नम्बरमा सुड हुन्छ है। त्यस्तै गरी सी नम्बरमा हाम्रो ए नम्बरमा मस्ट, अनि हामी यहाँबाट तपाईँलाई के गर्नुपर्छ भने मस्ट और can not मध्ये कुनै चुज गर्नुपर्ने हुन्छ। ए नम्बरको मस्ट, त्यस्तै हाम्रो बी नम्बरको कान्ट, त्यसपछि हाम्रो सी नम्बरमा कान्ट हुन्छ, त्यसपछि डी नम्बरमा मस्ट हुन्छ, त्यसपछि ई नम्बरमा पनि मस्ट हुन्छ, एफ नम्बरमा कान्ट हुन्छ, फेरि जी नम्बरमा मस्ट हुन्छ है। यो तरिकाले हामी यहाँ ग्रामरसम्म गऱ्यौँ। तपाईँहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने कृपया एउटा लाइक र सब्सक्राइब गरिदिनु होला।
र कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको नाम पनि लेखिदिनु होला कमेन्टमा। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै, जय नेपाल।